छठ पर्वको अवसरमा व्यवस्था गरिएका मुख्य उपासना स्थलमा महानगरको विशेष सरसफाई। दर्शकवृन्द, सूर्य उपासना, स्नान, व्रत र भजन सङ्गीतसँग जोडिएको नेपालीहरूको महान पर्व छठ काठमाडौँमा श्रद्धा र भक्तिभावका साथ सम्पन्न भएको छ। पर्व सम्पन्न भएसँगै काठमाडौँ महानगरपालिकाले घाट, पोखरी, दह तथा नदी किनाराहरूमा विशेष सरसफाई कार्य तदारुकता साथ सम्पन्न गरेको छ। यस वर्षका लागि काठमाडौँ महानगरभित्र कमल पोखरी, गौरीघाट, बोक्सीदह, बागमती दोभान, टङ्केश्वर, बल्खु कुमारी क्लब अगाडि, कुलेश्वर भलिबल ग्राउन्ड, रामघाट र बालाजु बाइसधारा गरी 9वटा घाटलाई मुख्य उपासना स्थलका रूपमा तयारी गरिएको थियो। तिनै स्थानहरूमा स्वच्छता कायम गर्न महानगरले विशेष सरसफाई गरेको छ। महानगरका सफाई कर्मचारी र महानगर प्रहरी परिचालन गरी पोखरी, ताल र नदी किनारामा रहेका फोहोर पूर्ण रूपमा हटाइएको छ। सूर्य उपासनाको यो पर्व भव्य र सुरक्षित वातावरणमा सम्पन्न गराउन महानगरले यसअघि नै व्यापक तयारी गरेको थियो। जनप्रतिनिधिको नेतृत्वमा स्थानीय सङ्घ संस्था, क्लब र सरोकारवालासँग समन्वय गरी उपासना स्थलहरूमा सरसफाई, उज्यालो, सुरक्षा र अन्य आवश्यक व्यवस्थाको तयारी गरिएको थियो। छठ पर्वलाई समर्पण, आस्था र पारिवारिक एकताको प्रतीकका रूपमा लिइन्छ। परिवारको समर्पण, आमाको ममता र सामाजिक उज्यालो संस्कारको पहिचान बोकेको यो पर्वले शान्ति, समृद्धि र सन्तान सुखको कामना गर्ने धार्मिक विश्वास स्थापित गरेको पाइन्छ। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि महानगरले उपासना स्थल व्यवस्थापन, सजावट र सरसफाईलाई प्राथमिकतामा राख्दै कार्य सम्पन्न गरेको छ।